नमस्कार। धेरै आराम, धेरै दिनपछिको करिब करिब 85-86 दिनको पछाडिको भेटघाट।
आराम हुनुहुन्छ? निकै नै तपाईँ हाम्रो बेला बेलामा मात्रै सामाजिक सञ्जाल मार्फत चाहिँ सन्चो बिसन्चोको खबरहरू पनि भयो होइन, त्यति नजिक निकट हुन सकेन किनभने निकै भौगोलिक विकट ठाउँमा
हजुर हजुर हजुर। सहयोग पुग्छ भने मैले कसो गरेर सहयोग पुग्छ भने म त्यो सहयोग गर्न तयार हुनुपर्छ भनेर म जहिले पनि भनेको छु। र हाम्रो माननीय हर्क साम्पाङज्यूलाई गाह्रो पिरो अप्ठ्यारो पर्दाखेरि जहिले पनि मैले साथ दिन्छु भनेर मैले विभिन्न कालखण्डमा भनिसकेको छु। त्यस कारणले गर्दाखेरि पनि मैले अब
श्रमदान पनि चलि नै रहेको रहेछ। ठ्याक्कै जानकारी गराउनुहोस् न आजको सरसफाइ अनि त्यस पछाडि।
यो चाहिँ हाम्रो सरसफाइ त अब 3 वर्ष अगाडि 4 वर्ष अगाडिदेखि नै सुरुवात गरेको हो होइन, तर।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म चाहिँ लगभग 2.5-3 महिना पछाडि चाहिँ दार्चुलाबाट हिजो मात्रै मेरो आगमन भएको छ धरानमा। र धरानमा के भइरहेको छन् होइन, के गरिरहेका छन् श्रमदाताले, कहाँ कहाँ श्रमदान चाहिँ चलाइरहेको छ भन्ने कुरा चाहिँ मलाई सामाजिक सञ्जालमा मात्रै जानकार भएकोले गर्दा इन फिल्ड चाहिँ आज म आउन पाएको छु। र म आज चाहिँ यो धरान 16 वडा समितिले चाहिँ नि सरसफाइ अभियान चलाइरहेको ठाउँमा आएको छु। र श्रमदाताहरू के के काम गरिरहनु भएको छ, उहाँहरूको सोचाइ के छ, कसरी अगाडि बढ्ने, देश कसरी बनाउने, विशेष गरेर धरानलाई कसरी हराभरा बनाउने, धरानको फोहोरहरू कसरी चाहिँ नि समाधान गर्ने अथवा फोहोरहरू व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ म उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्नेछु। निकै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरू उपस्थित हुनुभएको छ। र अबको विकल्प के त, माटो हो कि घन्टी हो भन्ने कुराहरू पनि म तपाईँहरूलाई श्रमदाताहरूको विचारहरू राख्ने छु। कृपया यो भिडियो अत्यन्तै रोचक, ज्ञानवर्धक र जानकारीमूलक बन्दैछ। म तपाईँहरूलाई चाहिँ सबै सबै उहाँहरूको विचारहरू सुनाउनेछु, देखाउनेछु। कृपया सुरुदेखि अन्तिमसम्म साथ दिनुहोला भन्न चाहन्छु। निकै नै यहाँनिर लागि परेका छन् श्रमदाताहरू, निकै माहौल तताइरहेको हामी देख्छौँ। सरसफाइ अभियान यहाँ चलिरहेको पनि हामी देख्छौँ। ल यसरी निकै नै यो लाइनमा चाहिँ झार रहेछ, लामो समयबाट चाहिँ यहाँनिर झारलाई यो सरसफाइ नगरेको रहेछ, नउखालेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ एकदमै काम भइरहेको छ, मिलेर काम गर्दै हुनुहुन्छ श्रमदाताहरू, नियमित श्रमदाताहरू, रेगुलर श्रमदाताहरू पनि हामी देख्न सक्छौँ भने यहाँ सबै लागि पर्नुभएको छ। गजबको काम भइरहेको छ यहाँनिर। हाम्रो श्रमदाताहरूलाई मैले देखिरहेको छु यहाँनिर यसरी निरन्तर लागि पर्नुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यसरी श्रमदान गर्ने हो भने विकास हुन त्यति समय लाग्दैन, जुन चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, श्रमदाताहरू निकै नै लागेको छ। ल हेर्नुहोस् है, यहाँनिर हामी देख्न सक्छौँ श्रमदाताहरू निकै लागि पर्नुभएको छ र गजबको काम गरिरहनु भएको छ। आज सरसफाइ अभियान धरान 16 वडा को चाहिँ सरसफाइ अभियान भएकोले गर्दाखेरि उहाँहरू काम धमाधम गरिरहनु भएको छ। जे छ राम्रो छ, श्रमदानले नै देश बन्छ भन्ने खालको अहिले देशैभरि लागिरहेको छ। र यहाँनिर श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। धेरै आराम, धेरै दिनपछिको करिब करिब 85-86 दिनको पछाडिको भेटघाट।
निकै नै तपाईँ हाम्रो बेला बेलामा मात्रै सामाजिक सञ्जाल मार्फत चाहिँ सन्चो बिसन्चोको खबरहरू पनि भयो होइन, त्यति नजिक निकट हुन सकेन किनभने निकै भौगोलिक विकट ठाउँमा हामी थियौँ।
हजुर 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 हजुर
तपाईँहरू यहाँनिर निकै नै राम्रो काम गर्दै हुनुहुन्थ्यो, मैले बेला बेला हेर्न पाउँथेँ होइन।
हजुर
के छ अध्यक्षज्यू, अहिले श्रमदान वडातिर पनि चलिरहेको रहेछ, नियमित पहिलाको श्रमदान पनि चलिरहेको रहेछ, के छ अब कसरी धरान अगाडि बढ्छ?
हजुर हजुर हजुर। अब हामीले यो 20 वडामा हाम्रो सङ्गठन बनाइसकेको थियो। अहिले 20वटा वडामा 16वटा हामीले बनाइसकेका छौँ, अब 4वटा बाँकी छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ के छ भने हामीले श्रमबाटै यो देश बन्छ, यो देशलाई सुन्दर बनाउन सकिन्छ, सफा राख्न सकिन्छ भन्ने हामीले महसुस गरेका छौँ। किनकि दार्चुलामा एउटा श्रमबाट एउटा झोलुङ्गे पुल बन्नु भनेको त्यो नर्मल कुरो होइन। त्यो कसैले एउटा सपना, दिवा सपना भन्छ नि, त्यो मात्रै हुन सक्छ। तर हाम्रो श्रमदाता पूर्वबाट जानुभएका श्रमदाताको गतिलो मेहनत, उहाँहरूको ठुलो परिश्रम र त्यति दिनको आफ्नो परिवार परित्याग, यी सबै कुरोहरूलाई सबैले हेर्दाखेरि साँच्ची नै मलाई अब के भनौँ, मन एक किसिमको भावुक हुन्छ। तर हामीले ती कुराहरूलाई अँगालेरै हामी अघि बढ्नुपर्छ। हो, कसै श्रमदान उहाँ पनि भइरहेको थियो, हाम्रो यहाँ पनि भएको थियो। उहाँ हुने श्रमदाताज्यूहरूलाई उहाँहरूसँग धेरै समय थियो, उहाँहरूले धेरै गएर चाहिँ टाइम दिनु सक्नुभयो। उहाँहरूप्रति हामी यहाँ बस्ने श्रमदाताहरूको सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी आफ्नो परिवार, आफ्नो जिम्मेवारी, म जस्तै मेरो जिम्मेवारीको कारणले म जान सकिनँ, न म उहाँ जानु खोजेकै हो, जानु मन लागेको थियो त्यो ठाउँमा, तर मेरो आफ्नो नगरको जिम्मेवारी, पदीय हिसाबले जिम्मेवारी लिएको कारणले मैले जान पाइनँ। तर उहाँ गर्ने श्रमदाता, अगुवाई श्रमदाताज्यूहरूलाई, सम्पूर्ण उहाँ लोकल श्रमदाताज्यूहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। उहाँहरूले गरेको मेहनत अवश्य पनि इतिहासमा रहनेछ। पूर्वबाट गएर पश्चिमको नेपाली जनताको एउटा माया, ठुलो माया र नजिकताको एउटा जोडी एउटा बाँधियो, त्यो एउटा संयोग त्यस्तो पनि बन्यो। यो सबै कुरो हाम्रो माननीय हर्क साम्पाङज्यूले हामीलाई हरेक ठाउँमा, हरेक ठाउँको नेपालीहरू, हरेक क्षेत्रको नेपालीहरू, हरेक चोकका नेपालीहरू, हरेक जातका, हरेक वर्गका, हरेक लिङ्गका नेपालीहरू एकजुट भएर अब देशलाई निकास दिनुपर्छ, यो देशलाई माया गर्नुपर्छ भनेर उहाँले जुन उहाँको भिजनमा हामी सबै लागिरहेका छौँ, त्यसमा तपाईँ सम्पूर्ण कसैले देख्नु भएको छैन, कसैले गलत सोचिराख्नु भएको छ भने तपाईँ सम्पूर्ण अब त्यो अभियानमा लाग्नुको लागि म यहाँहरू सम्पूर्ण नेपालभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म दिनेश बान्ताको तर्फबाट यहाँहरूप्रति विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामी अब यसरी जोडिएर यो देशलाई सुन्दर र सफा बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
सबै चाहनाहरू पुरा हुँदैनन्, सोचेको सबै पुग्दैन। कतिपय चाहना इच्छाहरू यस्तो हुन्छ ताकि समाजको लागि, जनताको लागि र देशको लागि पनि कुर्बान गर्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले सामाजिक सञ्जालमा देख्यौँ, विभिन्न व्यक्तित्वहरूले भनेको कुराहरू पनि हामीले सुन्न पायौँ, होइन? दिनेश एउटा नगर अध्यक्ष मात्रै नभएर साँच्चैकै देशभक्ति रहेछ, साँच्चैकै ठुलो मन रहेछ, विशाल चाहिँ नि सोचाइ रहेछ भन्ने खालको कुराहरू पनि सुनियो, होइन? आफूले पाउने एउटा अधिकार, आफूले पाउने एउटा चाहिँ नि आफ्नो समाज र राष्ट्रको लागि चाहिँ नि पाउने सबै सुखलाई पनि त्यागेर समाज र राष्ट्रको लागि सही निर्णय गर्यो भन्ने खालको कुराहरू पनि सुनियो, होइन?
हजुर
तपाईँमा निकै नै महानता छ भन्ने खालको कुराहरू पनि सुनियो, होइन?
हजुर हजुर
खास ठ्याक्कै भन्नुपर्दा, होइन, तपाईँमा हुन त म तपाईँलाई राम्ररी चिन्छु, होइन?
हजुर हजुर
तपाईँको विशाल मन छ, तपाईँ अत्यन्तै समाजसेवी मनकारी पनि हुनुहुन्छ, होइन?
हजुर हजुर
कहिलेकाहीँ गर्दै लाँदाखेरि, हिँड्दै लाँदाखेरि आफूले चाहेको नपुग्दाखेरि, होइन, कहीँ कतै सानो दुःख लागे जस्तो हुन्छ त?
हजुर
हुँदैन नि, होइन?
हजुर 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 भएन भएन, त्यस्तो चाहिँ मलाई भएन पनि हो, गर्नु पनि हुँदैन।
श्रमदातालाई यस्तो, होइन?
किनभने तपाईँले यति धेरै कुराहरू पब्लिकमा भएको कुराहरू तपाईँले मलाई आज सुनाउनु भयो, ती कुराहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। किनकि मलाई अहिले यो अवस्थामा देशमा यो पार्टी 2 महिनामा राष्ट्रिय पार्टी बन्यो, त्यो सबै नेपालीको साथ सपोर्ट सहयोगको कारण बनेको छ। त्यस कारणले गर्दाखेरि मैले यो देशलाई के गरेर सहयोग पुग्छ भने, मैले कसो गरेर सहयोग पुग्छ भने म त्यो सहयोग गर्न तयार हुनुपर्छ भनेर म जहिले पनि भनेको छु। र हाम्रो माननीय हर्क साम्पाङज्यूलाई गाह्रो पिरो अप्ठ्यारो पर्दाखेरि जहिले पनि मैले साथ दिन्छु भनेर मैले विभिन्न कालखण्डमा भनिसकेको छु। त्यस कारणले गर्दाखेरि पनि मैले अब त्यो मैले मेरो इच्छा र मेरो चाहना र मलाई जति मेरो शुभचिन्तकहरूले मलाई बाहिरबाट थुप्रै कुराहरू गरे, थुप्रै मेसेजबाट जने पर्सनल फोनबाट उहाँहरूले भन्नुहुन्थ्यो। ती कुराहरूलाई पनि मैले तल राखेर मैले एउटा निर्णय लिएँ। तर त्यो निर्णयले पक्कैमा तपाईँले भन्नुहोस् त एउटा हाइट लियो, हाइट लिइरहँदाखेरि म अत्यन्तै खुसी पनि लाग्यो। तर के पनि रहेछ भने अहिले यसो हेर्दाखेरि, अहिले बुझ्दाखेरि ती मेरो शुभचिन्तक देश विदेशमा रहेर मलाई सहयोग गर्ने, आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने साथीहरूले अहिले धेरै कुराहरू भनिरहनुहुन्छ, मलाई ती त्यस्ता नराम्रा कुराहरू गरिरहनुहुन्छ। त्यस कारणले गर्दा पनि म अलिकति ढिलो छिटो निर्णय गरेछु भन्ने मलाई लाग्यो। तर त्यो पनि मेरो पार्टी अध्यक्षकै लागि मैले गरेको। त्यो दिन मैले त्यो ल्याङ्गरिङ गर्दै बसिरहेको भए उहाँलाई अझै कति अप्ठ्यारो हुन्थ्यो। त्यस कारणले मैले डिसिजन गरेँ, त्यसमा ठुलो कुरा भएन। तर मलाई जसले सोच्नु भएको थियो, मेरो लागि जसले विदेशमा बसेर तपाईँहरूले अभियान चलाउनु भएको थियो, अभियान चलिरहेको थियो, तपाईँ सम्पूर्णलाई मैले विभिन्न समय कालखण्डमा भनिसकेको छु। म तपाईँहरूको इच्छा एक दिन कुनै न कुनै काहीँ न काहीँबाट तपाईँहरूलाई मैले सहयोग साथ जपेर तपाईँहरूको मनलाई, तपाईँहरूको इच्छालाई, तपाईँहरूको चाहनालाई काहीँ कतै मैले तलमाथि गर्ने छुइनँ। र तपाईँहरूले भनेको कुरा मैले यो पटक गर्न सकिनँ होला, तर यो पार्टी रह्यो भने अवश्य कुनै बेला मेरो पनि समय आउला, त्यो समयमा फेरि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछु र यहाँहरूले त्यस्तो अनर्थ नलिदिनु होला भन्नु पनि म चाहन्छु। किनकि सबैभन्दा अहिले हाम्रो यो कान्छो पार्टीलाई पार्टी नै दह्रो बनाउनु पर्छ, हामीलाई पद त पार्टी रह्यो भने पद रहला भन्ने लागेकै कारण मैले यो निर्णयमा पुगेको यहाँहरूलाई भन्न पनि चाहन्छु।
अध्यक्षज्यू, अहिले अब पार्टी विस्तारको काम कहाँ पुग्यो?
हजुर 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 हजुर
सबै वडा सकियो या सकिएन होइन? अनि स्थानीय चुनाव पनि अब करिब करिब नजिक छ, त्यसको तयारी कस्तो हुँदैछ ठ्याक्कै भनिदिनुहोस्।
हजुर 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 हुन्छ, धन्यवाद छ तपाईँको कुरा। अब तपाईँ हामी सानो वडाहरू टोलहरू गठन गर्दाखेरि देखि तपाईँ उता जानुभएको थियो, एउटा हाम्रो चाहिँ महाअभियानमा जानुभएको थियो। तपाईँले ती कुराहरू हामीलाई सामाजिक सञ्जाल मार्फत जहिले पनि अपडेट गराइराख्नुभयो। तपाईँ अपडेटकै कारण विभिन्न कालखण्डमा विभिन्न झोलुङ्गे पुललाई सहयोग पनि थुप्रै आयो। हाम्रो माननीयज्यूले त्यो सहयोग पनि बन्द गर्नु पर्यो, किनकि तपाईँहरूले त्यो प्रचार प्रसार मिडिया भन्ने यस्तो कुरा रहेछ कि मिडियाले देखाइदिएकै कारण हामीले सबै कुरो हाम्रो पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सहयोग पाइरहेका छौँ। तर अहिले म के भन्न चाहन्छु भने तपाईँहरूको ठुलो साथ सपोर्ट सहयोग छ हाम्रो यो श्रम संस्कृतिलाई तपाईँहरूले माया गर्नुभएको छ। तपाईँहरूले हिजो हामी अभियन्ता हुँदाखेरि पनि तपाईँहरूले माया गरेर हामीलाई विभिन्न कोका भाग 1 2 देखि लिएर यो धरानमा विभिन्न 9-10 वटा खोलाहरूमा ल्याउनुको लागि तपाईँहरूले हामीले गरेको काम विश्वमा देखाइदिनु भयो। त्यस कारणले गर्दा ती विश्वमा रहनुहुने ठुला मनका धनी दाताज्यूहरूले हामीलाई सहयोग गरेर साँच्ची नै एउटा चाहिँ इतिहास पनि रचेको छ यो धरानले। तपाईँ सम्पूर्णको कारणले गर्दाखेरि, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि वर्ल्ड रेकर्ड बुकमा नाम श्रमको बाट लेख्नु भनेको सानो चान्चुने कुरा होइन। त्यस कारणले तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आउँ यता वडातिर। वडा हामीले अहिले 16वटा वडा गरिसकेका छौँ। अब रह्यो 4वटा वडा। 4वटा वडामा अब 9मा छिटै गरौँ भनेको भएर त्यहाँ हाम्रो कुन्दन दाई, केन्द्रीय सदस्य कुन्दन दाई र चाहिँ हाम्रो नगरका उपाध्यक्ष मुकादनजी हुनुहुन्छ, उहाँहरू मार्फत हामीले त्यो छिटै नै गर्ने कोसिस गरिरहेका छौँ, छिटै बन्छ होला। र अन्य यो 2मा र 7मा र 12मा यो वडामा हामीले कोसिस गरेका छौँ। हामी यस्तो रहेछ, हाम्रो श्रमदाता ती वडाको नभएको कारणले गर्दाखेरि हामी अप्ठ्यारो परेको। अब हामीले ती वडामा गएर हाम्रो व्यक्तित्वहरूलाई त्यस वडाका केही जान्ने बुझ्ने समाजका सेवा गर्ने भन्ने व्यक्तिहरूसँग संवाद गरेर हामीले त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। अब छिटोभन्दा छिटो सक्न पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र तपाईँहरू वडामा कोही पनि हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुपर्छ म भन्न चाहन्छु। र वडामा किन यस्तो भयो, किन मान्छे अगाडि आउन चाहेनन्, किन सकेनन् भन्ने कुरा हामी अलिकति म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु यही मिडिया मार्फत। वडामा चाहिँ अहिले यी वडाहरूमा चाहिँ सबै दलका साथीहरू छन्।
दलका साथीहरूले श्रम संस्कृति सिद्धान्त र भिजन उहाँको काम गराए मन परेको छ, तर पार्टीको हैसियतले गर्दा उहाँलाई आउनु खुल्ला भएको छैन, खुलेर आउनु भएको छैन। त्यस कारणले गर्दाखेरि अब एक दिन त यो नेपालभरि नै माटोमय बन्छ भन्ने हामीलाई लागेको छ। हामी पक्कै पनि दुई तिहाई सरकार बनाउँछौँ भन्ने मलाई लागेको छ, पक्कै पनि बन्छ। सबैले हामीले राम्रो काम गरिरहेको छौँ, हामीले गरेको काम देखेर सबैलाई गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ, उहाँसँग साथ हिँड्नुपर्छ भन्ने लागेकै छ। तर त्यही हो, पार्टीको विधि विधान सिद्धान्त हुन्छ, ती कुराहरूले गर्दाखेरि केही साथीहरू अड्किएको अवस्था छ र केही वडामा हामीले काम गर्न नसकिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
Thank you so much समय र संवादको लागि। एकछिनपछि फेरि गफ गरौँला है, कन्टिन्यू काम भइरहेको छ।
हस्, धन्यवाद, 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 धन्यवाद।
ल दर्शकहरू, अहिले नगरको अध्यक्ष दिनेश राईसँग चाहिँ नि समसामयिक विषयमा र विगतका कुराहरूमा पनि हामी अन्तरङ्ग कुराकानी गरेका थियौँ भने यहाँनिर निकै गजबले काम भइरहेको छ, श्रमदान अभियानहरू चलिरहेको छ। लामो समयबाट चाहिँ नि श्रमदान अभियानलाई चाहिँ नि सुरुवातीदेखि नै काम गर्ने श्रमदाताहरू पनि मैले देखिरहेको छु भने निकै नै गजबको काम भइरहेको छ, निकै नै माहौल यहाँनिर तातिरहेको छ, हामी देख्न सक्छौँ। यसरी नै मिलेर जाने हो भने पक्कै पनि हाम्रो देशमा विकास हुन्छ। यहाँनिर हाम्रो माइजूलाई देखिरहेको छु। माइजू नमस्कार, निकै समयपछि भेट भयो आज होइन?
नमस्कार। हजुर, तपाईँहरू उता बिजी, हामी यता बिजी।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै हजुर।
अहिले ठ्याक्कै अब हामीले सामाजिक सञ्जालमा मात्रै अलि झलक झुलुक हेर्न मात्रै पायौँ होइन, किनभने व्यस्त थियो हामी पनि, तपाईँहरू यता व्यस्त। खास धरानमा चाहिँ अहिले के भइरहेको छ, श्रमदान अभियानहरू कसरी चलिरहेको छ? यो चाहिँ वडा रहेछ होइन, अनि ठुलो श्रमदान पनि चलि नै रहेको रहेछ।
हो।
ठ्याक्कै जानकारी गराउनुहोस् न आजको सरसफाइ अनि त्यस पछाडि।
यो चाहिँ हाम्रो सरसफाइ त अब 3 वर्ष अगाडि 4 वर्ष अगाडिदेखि नै सुरुवात गरेको हो होइन। तर विभिन्न एरिया एरिया थियो। अहिले चाहिँ हामीले चाहिँ सबै वार्ड वार्डमा पनि सुरुवात गर्नुपर्छ भनेर भएर अहिले चाहिँ धेरै वार्ड वार्डमा सुरु गरेको छौँ। हाम्रो 16 नम्बरमा चाहिँ अस्ति यो जेठको 9 गतेदेखि सुरु गरेका हौँ हामीले होइन।
भनेपछि यो 3 हप्ता भयो।
हजुर, 3 हप्ता हजुर भएको छ। यो मैले यो यसो भनिरहँदाखेरि बाध्यता पनि परेँ होइन, किनभने अरू वार्डको तुलनामा 16 नम्बर धेरै पछाडि छौँ सरसफाइमा। म पनि 16 नम्बरकै हुँ होइन, तर 16 नम्बरको हुँ भन्न पनि अलिकति मलाई त अलिक अप्ठ्यारो पनि लाग्छ। धेरै मैलो, धेरै मैलो। अब धेरै 16 नम्बरमा धेरै बुद्धिजीवी मान्छेहरू पनि हुनुहुन्छ, पढा लेखाका मान्छे हुनुहुन्छ, धनीमानी हुनुहुन्छ होइन। उहाँहरूलाई आपत्ति हुँदैन नि, त्यो दुई चार पैसा खर्च गरेर सरसफाइ गर्नु लाउन पनि सक्नुहुन्छ, आफूले नभ्याइ नसक्दा, गर्नु मन नलाग्दा होइन। नत्र भने आफ्नो घर अगाडि सरसफाइ हप्तामा एकचोटि गऱ्यो भने यस्तो हुँदैन, यस्तो तहल्का यस्तो साह्रो हुँदैन।
भनेपछि तपाईँको आर्थिक पनि मजबुत, पढे लेखेका पनि छन्, तर चेतनाको विकास चाहिँ छैन।
हजुर।
चेतनाको कम भयो भने समस्या हुन्छ।
अनि हामीले कोसिस त धेरैचोटि गरेको हो पहिला पनि होइन, अलिअलि एरियामा यो शनिबार एक दिन सरसफाइ गरौँ भनेर एरियामा पनि राखेकै हो, सबैमा नभए पनि कुनै कुनै ठाउँमा। तर एकचोटि निस्किए, दुईचोटिदेखि त निस्किनै छोडे, त्यही त्यो पनि बन्द गरेको थियौँ होइन।
ए
तर अब चाहिँ हामीले छोड्दैनौँ, कुनै कुनै गल्ली गल्ली यो यतिखेर सरसफाइ गरेन भने यसैबाट हो हामीलाई डेङ्गु। अब उहाँहरूलाई थाहा हुँदैन कि त्यो फोहोर मैलाबाट मच्छर पलायो अनि डेङ्गु भयो, अनि थाहा हुँदैन कि डेङ्गु भयो, उहाँ हस्पिटल गयो, हजारौँ खर्च हुन्छ होइन। त्यो उहाँहरूलाई अलिकति चेतना नभएको हो। मैलोबाट पो यस्तो उब्ज्यो कि भनेर सोच्नुपर्छ। उहाँहरूलाई मैले एउटा अनुरोध पनि गर्छु सम्पूर्ण।
अब अहिले हजुर, अहिले तपाईँहरूमा निकै चुनौती देखिन्छ।
हजुर हजुर
एउटा कुरा सरसफाइ अभियान चलाउँदै हुनुहुन्छ, अर्को कुरा स्थानीय चुनाव पनि नजिकिँदैछ।
हजुर हजुर हजुर।
तपाईँहरूले सरसफाइ अभियानबाट अथवा चाहिँ नि श्रमदानबाट नै यहाँको जनताहरूको मन जित्नुपर्ने हुन्छ होइन, किनभने चुनाव पनि आउँदैछ। त्यसको लागि चाहिँ के कसरी तय गर्दै हुनुहुन्छ?
हामीले त्यो चुनावको लागि भनेर यसरी सरसफाइमा लागेको त होइनौँ होइन। चुनाव एक ठाउँमा छँदैछ होइन। चुनाव भन्ने कुरा जनताले के सोच्नुपर्छ भने अब समयले कोल्टे फेऱ्यो, अब हामीले के सोच्नुपर्छ, सधैँ एमाले, काङ्ग्रेस, माओवादी भनेर मात्रै नबसौँ, त्यो आफै थाहा भएको कुरा हो होइन।
समयसँग चल्नु पर्यो।
समय अनुसार चल्नु पर्यो, समयले कोल्टे पनि फेरिसक्यो। अब एउटा आमाले जन्माउनु भएको साम्पाङ एउटा माननीय जस्तो मान्छे अहिले हामीले माथि पठाएका छौँ होइन, मनेनासम्म हुन पठाएका छौँ। उहाँको भिजनहरू, उहाँको परिकल्पनाहरूलाई फलो गरेका छौँ हामीले। उहाँ जस्तो मान्छेले फलो गर्नुहोस् न भन्छु क्या म चाहिँ, किनभने बुद्धि जेठो पाएको हुँदैन। बरु आशीर्वाद दिनुहोस्, खुट्टा नतान्नुहोस्, उहाँलाई आशीर्वाद दिएर यस्तो खालको मान्छे अझै केहीजना निस्किनुहोस् भनेर अझै भन्नुहोस्, आह्वान गर्नुहोस् होइन भन्छु म चाहिँ। अब बुढापाकाहरू, अब काका बडाहरू बाउहरूलाई चाहिँ। अनि हाम्रो युवाहरूले चाहिँ समयले कोल्टे फेरि अब जस्तो समयले मागेको छ कथाले त्यही हामीले पुरा गर्नुपर्छ अब।
अनि तपाईँ त एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, ज्येष्ठ नागरिकको पनि। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अहिले कहाँ के भयो अथवा कहाँ पुग्यो, जानकारी थोरै गराउनुहोस् न।
हजुर, अहिले चाहिँ 70% चाहिँ हामी सकायौँ अब होइन, अब 30% जस्तो छ।
ए, सकिसकेको छ।
70 80 90 100 4, अब हामी 70% चाहिँ सकायौँ।
30% जति। ए सकिनु भएको छ है, गल्नु भएको छैन नि?
हजुर, होइन नि, गल्नु यस्तो हामीले एउटा मौका पाएको छौँ होइन, गर्दा हुने रहेछ भन्ने अहिले थाहा भइसक्यो।
निकै।
अहिले हामी यो श्रमदाता, सम्पूर्ण श्रमदाताहरूको मैले के पनि भन्न चाहन्छु भने 5 घन्टा 6 घन्टा काम गर्न सक्ने हुने भइसक्नु भएको छ, थाक्नुहुन्न, बानी परिसक्यो।
ए बानी परिसक्यो होइन?
त्यसले गर्दाखेरि ज्येष्ठ नागरिक पार्कमा पनि धेरै माया पाएको छु, धेरैले साथ दिनुभएको छ होइन।
सुरुमा अब श्रमदाता भएर काम गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
अब लगभग अब निकै कति महिना जति भयो ज्येष्ठ नागरिक सुरु भएको भयो होला होइन?
अब हाम्रो भदौ 2 गते 1 वर्ष।
एक वर्ष हुन्छ।
हजुर
भनेपछि ठुलो भारी बोकेर चाहिँ तपाईँ कुदेको कुदेकै रफ्तारमा हुनुहुन्छ होइन?
हजुर हजुर।
रोकिएका छैन पाइलाहरू होइन?
मैले सोच्थेँ पहिला सुरुमा म यति ठुलो प्रोजेक्ट भन्नुपर्छ, त्यति ठुलो प्रोजेक्ट हो होइन, यति ठुलो प्रोजेक्ट म सक्छु जस्तो लागेको थिएन होइन, यति ठुलो जिम्मेवारी दिँदाखेरि।
हो, ठुलो प्रोजेक्ट हो नि यो।
तर पनि धेरै साथीहरूको साथ सपोर्ट पाएँ, श्रमदाताहरूको सपोर्ट पाएँ, माया पाएँ होइन, मलाई सजिलो भएको छ।
अस्ति श्रमदानको लागि चाहिँ दार्चुला आए तपाईँको टिमहरू होइन?
हजुर हजुर।
त्यो बेलामा तपाईँलाई कठिन भएन?
हामीले कठिन भयो, जानु इच्छा थियो, तर हामी सक्ने सक्ने त्यहाँको दिदीबहिनी सक्ने सक्नेहरू 4-5 जनालाई रोजेर पठाइदियौँ हामीले।
ए निकै उहाँहरू आउनुभएको थियो, उहाँहरू निकै मजाले काम पनि गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो बेलामा त तपाईँको त झन् होइन एकदम टिम नै त्यसरी जाँदाखेरि त निकै गाह्रो भयो होला सम्हाल्न।
मेरो किचनको टिमहरू नै मैले 2 जना रोजेर हामीले पठायौँ, एउटा सन्तोषी राई अनि फुलमाया मगर, उहाँहरूले पठायौँ।
हजुर।
किनभने उहाँहरू जस्तो काम गर्न सक्ने मान्छे, धेरै सक्ने मान्छेहरू हो, लु हाम्रै साटो पनि जाऊ भनेर पठाएँ। हामी किचन सम्हाल्यौँ।
अब धरान जस हराभरै हुन्छ होइन त? अब बनाउनै पर्छ।
अब हराभरा बनाउनु पर्छ।
तपाईँहरू लागि पर्नु भएको छ?
पहिला हामीलाई डेमो देखाउने मान्छे नभएर हो, डेमो देखाउने एउटा हर्क सम्पाङ आउनुभयो, त्यसले गर्दाखेरि उहाँको कामलाई देखेर हामीले उहाँलाई फलो गरेको हौँ।
अहिले सामाजिक सञ्जालमा देखिन्छ होइन, गोर्खा चौतारी, अनि त्यस पछाडि ज्येष्ठ नागरिक झोलङ्गे पुल जुन दार्चुलाको, अनि दार्चुला टु फलामे पुल माथिको, त्यो सामाजिक सञ्जालमा देखाउँदाखेरि तपाईँलाई पनि निकै गर्व लाग्छ होला।
हजुर हजुर। फलामे पुल, हजुर।
ज्येष्ठ नागरिकको त झन् तपाईँ मेरुदण्डै रूपमा काम गर्दै हुनुहुन्छ होइन?
कति गर्व, कति गर्व, कति गर्व। सुरुवातमा त झन् साह्रो हामीले एउटा दिदीबहिनीलाई विश्वास गर्नु भएर उहाँले एउटा रोज गार्डन दिनुभयो बनाउनलाई। त्यो हाम्रो चुनौती थियो, ठुलो चुनौती, हामीलाई अनुभव पनि थिएन होइन। त्यो फेरि धेरै समय थिएन, यसरी लामो महिना महिनाको समय थिएन, मात्र 2 महिना थियो होइन। 2 महिनामा के गर्नुहुन्छ होला भनेर सोच्नुभयो होला उहाँले पनि, दिदीबहिनीले हेरौँ सोच्नुभयो होला, तर उहाँले दिनुभयो। हामीले 2 महिनामा हामीले कम्प्लिट गरेर हामीले नगरलाई बुझाउन सफल भयौँ।
कम्प्लिट गर्नुभयो है।
त्यही रोज गार्डन, रक गार्डन त पहिले बनिसकेको हो, तर रक गार्डन अलिक पछि क्लियर भयो। पहिला रोज गार्डन क्लियर भइसके पछाडि रोज गार्डन रक गार्डनको आम्दानी त्यहाँ अब एउटा दिदीबहिनी दाजुभाइले बनाएको एउटा गार्डनबाट नगरलाई दिनमा लाखौँ रुपियाँ आम्दानी दिनु सक्नु भनेको सानो कुरा होइन।
सानो कुरा होइन, जोक होइन यो होइन, रियालिटी हो।
एकदमै यो चाहिँ सोच्न पनि सक्दैनौँ हामीले अहिले त।
जुन माइजू माननीयज्यूले नि तपाईँलाई यत्रो ठुलो प्रोजेक्ट ज्येष्ठ नागरिकको जिम्मा दिँदाखेरि तपाईँलाई मनमा त डर भयो होला अथवा मनमा त कस्तो खुल्दुली भयो होला है, यत्रो ठुलो प्रोजेक्ट मलाई चाहिँ माननीयजीले विश्वास गरेर दिनुभयो, अब म यसलाई चाहिँ होइन रफ्तारमा लान्छु अथवा कसरी लान्छु भन्ने मनमा खेलो होला एक दुई दिन त।
मलाई सुरुको बेलामा त अलिक मात्रै गाह्रो भयो, तर पनि मलाई के भयो भने मैले जिम्मेवारी पाएको कामहरू म पुरा गर्छु, मेरो बानी त्यो छ होइन।
ए ए अँ हो
कि जिम्मा म लिँदै लिँदिनँ होइन, जिम्मा अब विश्वासले दिनुभयो, ठिक छ गर्दै जाउँ न त होइन।
हो
अब यत्रो धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ साथमा, त्यही पनि हामी पुरानो श्रमदाता होइन, अब अनुभवी पनि भइसकेको छौँ।
साथ दिनुहुन्छ, अनुभवी होइन,
अब हामी नयाँ भन्नु मिल्दैन। त्यसले गर्दाखेरि फेरि मैले गर्नु यो सर हर्क साम्पाङ सरले दिनुभएको मात्रै नभएर मैले अरू कामहरू पनि काम गर्नु कसैले विश्वास गरेर काम दियो भने गर्नु लाउँदाखेरि गर्दाखेरि म कुनै काम पनि मैले कम्प्लिटली सक्नुपर्छ, बिट मार्नुपर्छ मैले, त्यही भएर मेरो बानी चाहिँ त्यो छ।
गर्नुपर्छ।
त्यही भएर हजुर हुन्छ,
Thank you so much. निकै मिठो गफ भयो 2.5-3 महिनापछि है। Thank you so much है त।
हजुर हुन्छ, एकदमै सक्नु जस्तो लाग्नुभयो तपाईँहरू पनि, धन्यवाद होइन।
हजुर हजुर, हस्, धन्यवाद। ल अब हामी धरान मात्रै होइन देश बनाउनु पर्छ है त। ल दर्शक महानुभावहरू, अहिले निकै नै अन्तरङ्ग कुराकानी भयो। लामो 3 महिना लगभग पछि यहाँनिर श्रमदाताहरूसँग चाहिँ भेट भएको छ भने अन्तरङ्ग कुराकानीहरू गरिरहेको छु। निकै गजबको माहौल छ यहाँनिर। सरसफाइ अभियान निकै गजबले गरिसक्नु भएको छ। ल भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। बाँकी अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। Thank you so much.